नेपालमा डाटा सेन्टरको लागि नयाँ लगानीको आकर्षक क्षेत्र बन्ने भएको छ। विशेषगरी स्वदेशी र विदेशी लगानीकर्ताले डाटा सेन्टर स्थापना र सञ्चालनमा बढ्दो चासो देखाउन थालेका हुन्। विश्वव्यापी डिजिटल रूपान्तरणसँगै डाटा सेन्टरहरू तीव्र रूपमा विस्तार भइरहेका बेला नेपाल पनि लगानीकर्ताको आकर्षणमा पर्न थालेको हो। उद्योग विभाग र लगानी बोर्ड नेपालका अनुसार पछिल्लो समय विदेशी लगानीकर्ताले डाटा सेन्टर सम्बन्धी परियोजनामा उल्लेखनीय रुचि देखाइरहेका छन्। विभिन्न अन्तर्राष्ट्रिय कम्पनीले नेपालमा डाटा सेन्टर स्थापना गर्ने सम्भावनाबारे जानकारी लिनुका साथै लगानी प्रक्रियाबारे छलफल समेत अघि बढाएका छन्। उक्त निकायका पदाधिकारीका अनुसार नेपालमा जलविद्युत उत्पादन निरन्तर बढ्दै गएको, विद्युत तुलनात्मक रूपमा हरित ग्रीन ऊर्जामा आधारित रहेको तथा भविष्यमा ऊर्जा आपूर्ति थप सुदृढ हुने अपेक्षाले डाटा सेन्टर उद्योगका लागि अनुकूल वातावरण सिर्जना गरिएको छ। विश्वभर ऊर्जा खपत धेरै हुने डाटा सेन्टर उद्योगले स्वच्छ र भरपर्दो विद्युत आपूर्तिलाई प्राथमिकता दिने भएकाले नेपालप्रति अन्तर्राष्ट्रिय लगानीकर्ताको आकर्षण बढ्न थालेको उनीहरूको भनाइ छ। यद्यपि लगानीकर्ताको चासोलाई वास्तविक परियोजनामा रूपान्तरण गर्न स्पष्ट नीतिगत व्यवस्था, सहज स्वीकृत प्रक्रिया, उच्च क्षमताको डिजिटल पूर्वाधार, अन्तर्राष्ट्रिय स्तरको इन्टरनेट कनेक्टिभिटी तथा दीर्घकालीन ऊर्जा आपूर्तिको सुनिश्चितता आवश्यक रहेको छ। सरकारले पनि सूचना प्रविधि र डिजिटल पूर्वाधारलाई आर्थिक वृद्धिको नयाँ आधारका रूपमा विकास गर्ने नीति लिँदै आएको छ। त्यस अन्तर्गत डाटा सेन्टर, क्लाउड सेवा र डिजिटल सेवामा निजी तथा विदेशी लगानी आकर्षित गर्न आवश्यक कानुनी र प्रक्रियागत सुधारको तयारी भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। उपयुक्त नीतिगत वातावरण तयार गर्न सके नेपालले केवल आफ्नै डाटा भण्डारण आवश्यकता मात्र होइन, दक्षिण एसियाकै क्षेत्रीय डाटा सेन्टर हब बन्ने सम्भावना समेत बोकेको छ। यसले सूचना प्रविधि क्षेत्रमा रोजगारी सिर्जना, विदेशी लगानी भित्र्याउने, डिजिटल सेवा निर्यात विस्तार गर्ने तथा हरित ऊर्जाको प्रभावकारी उपयोग गर्ने अवसर प्रदान गर्न सक्छ। नेपालमा सस्तो इनर्जीको सम्भावना भएकोले त्यसमा मेगा डाटा सेन्टर परियोजनाको लागि समेत लगानी आउने देखिएको छ। यस विषयमा सरकारले समेत चासो देखाइसकेका छन्। सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिनाले पनि नेपालमा डेटा सेन्टर निर्माणमा विदेशी लगानीको सम्भाव्यताका अध्ययन गर्ने बताएका छन्। उनले डेटा सेन्टरमा बहुराष्ट्रिय कम्पनीको रुचि र सम्भाव्यताका विषयलाई सरकारले अध्ययन योजना बनाएको केही अघि एक सार्वजनिक कार्यक्रममा बताएका थिए। पहिले डेटा सेन्टर निर्माण सम्बन्धी विशेष कानुन थिएन, तर सरकारले केही समय अघि डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन 2081 जारी गरेको छ। डेटा सेन्टरका लागि विश्वव्यापी मान्यता अनुसार अपटाइम इन्स्टिट्युट प्रचलित मान्यता हो। यो एउटा अन्तर्राष्ट्रिय सस्ता मापदण्ड हो। यसले कुनै डेटा सेन्टर कति भरपर्दो छ र कुनै अवरोध बिना कति समयसम्म सञ्चालनमा रहन सक्छ भन्ने कुरा यही संस्थाले जाँच गर्छ। यस संरचनामा सरकारले काम गर्न जरुरी छ। साथै लगानीको लागि नेपालले गर्न सक्ने अन्य सुविधाको विषयमा निष्क्रिय गर्न आवश्यक देखिएको हो। विद्युत महसुल, डेडिकेटेड लाइन जस्ता विषयमा सञ्चार मन्त्री तिमिल्सिनाले गर्न खोजेको अध्ययनले सिफारिस गर्नुपर्ने आवश्यकता देखिएको हो। अहिले पनि केही डाटा सेन्टरमा लगानी प्रस्ताव भएको छ भने केही डाटा सेन्टरहरू निर्माण समेत भइसकेका छन्। एनसेलले काठमाडौँ, पोखरा र हेटौडामा अत्याधुनिक डिजास्टर रिकभरी डाटा सेन्टर सञ्चालन गरेको छ। डाटा हबले नेपालमा विगत 1.5 दशकदेखि डाटा सेन्टर सेवा दिँदै आएको छ। यो कम्पनीले काठमाडौँ र बुटौलमा भूकम्प प्रतिरोधात्मक डाटा सेन्टर निर्माण गरेको छ। क्लाउड हिमालयले क्लाउड र डाटा भण्डारमा केन्द्रित भएर लगानी गरेको छ। एक्सेस ओर्डर, सिल्भर लाइनिङ जस्ता कम्पनीहरूले पनि आफ्नै व्यावसायिक डाटा सेन्टर र क्लाउड पूर्वाधारमा लगानी बढाएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले सरकारको तर्फबाट सिंहदरबारमा एकीकृत सहकारी डाटा सेन्टर र हेटौडामा डिजास्टर रिकभरी सेन्टर सञ्चालन गरेको छ। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई स्वचालित बनाउन र डाटा भण्डारण गर्न प्राधिकरणले टायर 3 स्तरको डाटा सेन्टर निर्माण गरी सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वको टेलिकम र केन्द्रीय बैंकले पनि आफ्ना ग्राहक र बैंकिङ डाटा सुरक्षित राख्न आफ्नै आन्तरिक डाटा सेन्टरहरूमा लगानी गरेका छन्। गुगलले नेपालको ब्लुचिन डाटा भोल्टसँग रणनीतिक साझेदारीको लागि छलफल अघि बढाएको छ। मेटाले नेपालको इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसनसँग लगानी गर्ने छलफल गरिरहेको बुझिएको छ।